ओ ए अडेस पनि लाग्नु पाइयो। दुइटैमा हात यस्तो। ल मिस्टेक भएर खुस्की गयो भने उता त बडाङ्गै लडिन्छ
के गर्नु पर्छ यताबाट साह्रै आउँदो रहेछ क्या।
त्यताबाट। साथीहरू, आइतबारको दिन फेरि हामी डुल्दैछौँ बजारतिर। आज पनि यस्तो यस्तो ठाउँतिर हामी अब चाहिँ सिधै हामी खोलातिर जाँदैछौँ। कोरियामा एकदमै अहिले बर्खा लागेर गर्मी गर्मी पनि भएको छ। गर्मीमा चाहिँ त्यो खोलातिर चाहिँ एकदमै शीतल भएको थियो अस्तिको चोटि जाँदा। यसपालि पनि कस्तो हुन्छ हेरौँ त साथीहरू, त्यतातिर भेटौँ है त उता खोलातिर। मसँग चाहिँ हाम्रो साथी हुनुहुन्छ सागरजी। हेलो भनिदिनु नेपाली साथीहरूलाई, नमस्ते भनिदिनु कोरियनहरूलाई।
हेलो, नमस्ते। नमस्ते, 안녕하세요.
안녕하세요, 만나서 반갑습니다.
만나서 반갑습니다.
사랑해요.
사랑해요.
एकैचोटि सारङ्गे दिनुपर्छ होइन।
के छ काफल
अब हामी त लाग्छौँ। के को बोट रहेछ यो?
यहाँ काफल नेपालको
खै के हो यो? सो अब हामी अगाडि बढ्छौँ। जाने क्रममा यहाँनिर एउटा व्यायाम गर्ने ठाउँ रहेछ हाम्रो। ल अब हामी के गर्छौँ, साइकल कुदाउने हो। ल ठिक छ। स्पिड कति छ प्रति घन्टा? माथि बोर्डमा देखिँदैन है। ल यसरी हान्ने रहेछ। यहाँ चाहिँ गाडी गुडाउने स्टेरिङ यस्तो रहेछ एउटा।
ट्रेनको स्ट्रिङ है यो।
अर्को त्यहाँ नक्सा हेर्दा चाहिँ यस्तो पक्रेर यस्तो गर्ने पनि रहेछ क्या।
यो चाहिँ
फेरि दुईवटा एकैचोटि चलाउन सकिने रहेछ क्या।
ए हातको एक्सर्साइज होला होइन।
यस्तो यस्तो रहेछ है। गाडी गुडा यस्तो स्टेरिङको यस्तो गर्ने दुई फनको होइन। यो चाहिँ हामीले जेसिबी ए के अरे फोर्कलिफ्ट चलाए जस्तो भन्यो है। फोर्कलिफ्ट जस्तो हामी चाहिँ चलाउँथ्यौँ फोर्कलिफ्ट। ल यस्तो रहेछ है स्टेरिङ। कार चलाए जस्तो पनि भयो। एन्ड यो के हो यो?
यो चाहिँ यो कम्मर।
यस्तो यस्तो
हजुर हो त्यस्तो।
कतिसम्म आमामा पाइडल हान्ने होइन। ओ ए अडेस पनि लाग्नु पाइयो। ले आहा, यसले चाहिँ मात्छ कि यो गाडी के अरे उसले रोटेटिङले मात्छ यस्तो।
बिचमा त आमैको पनि आयो क्या फेरि।
कस्तो हो नि? होस् न होस् न, आमै बाबैको सबैको। कति वर्षको बोजू हो? बोलिदिउँ, बोलाइदिउँ
बुढी यस नबोल्दैन भयो। यो 70-80 वर्ष कि हो नि। फुल त यही नै रहेछ फुल स्पिड।
फुल स्पिडमा।
ए
अहिले ब्रेक लाउनु गाह्रो होला है।
दाहिने खुट्टो अगाडि जाँदो रहेछ, अर्को जाँदो रहेछ यार।
ए त्यस्तो रहेछ।
ओके,
ल हेर्नुहोस् है, पाते फुल त यसरी फुल्दो रहेछ। यसको पात पनि स्वयं आफैमा एउटा फुल जस्तो र फुल चाहिँ फेरि यो टाइपको हुँदो रहेछ, यस्तो रहेछ। कसरत गरिसके सुरु भयो। ल कसरत गरिसकेर अब एकछिन एकछिन टक्क रिल्याक्स तरिकाले। नमस्ते नमस्ते भन्नु न।
नमस्ते झोरले भन्नुभयो तपाईँहरूको बाटो।
झोरले त फेरि झोलेतिर जाला नि होइन। नेपालमा अहिले झोलेको एकदम चर्चा छ। यतिखेर हामी कहाँ छौँ भनिदिनुहोस् त साथी, तपाईँको परिचय पहिला।
मेरो परिचय सागर भट्टराई।
हजुर
यतिखेर भन्दाखेरि यो लोकेसन भन्दा छल्ला नाम्दो छाङ्गुनगुन,
हजुर हजुर,
त्यही नै भनौँ छाङ्गुनगुन, अब त्यही नै सिटी भयो, त्यहीँ छौँ, छाङ्गुनगुन सिटीमा छौँ, एउटा सानो सिटीमा।
त्यहीँ छौँ होइन त। कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँ?
ठिकै लागिरहेछ,
ठिक छ होइन त?
ठिकै छ, राम्रै छ,
राम्रो छ। भनेपछि कोरियाको अब राम्रो ठाउँतिर त घुम्नु पाएको छैन।
पाएको छैन,
छाङ्गुन पनि यतिको ठिक ठिकै छ।
ठिकै छ। छाङ्गुनगुन यसो अब टाइमै नहुने, अब आइतबारै सुतेर उता गइहाल्छ बिहान।
हस् त, नमस्कार।
हस् त, नमस्ते।
नमस्ते।
पुलमाथि आइपुग्यौँ हामी। तल नदी छ अनि हामी दुईजना साथीहरू हिँडिरहेछौँ। अनि यहाँ एउटा बस्ने ठाउँ पनि रहेछ, बस्ने हो भने यस्तो गरेर ट्याक्क ल आनन्द एकछिन होइन, शीतल हावा खाँदै बस्ने ठाउँ पनि रहेछ। फेरि उठि पनि हाल्यो, अब जानु छ अगाडि, हाम्रो गन्तव्य त्यतापट्टि।
माठ पनि जानु छ।
अनि यो खोला छ, खोलालाई चाहिँ तर यो यत्रो ठुलो समुद्र जस्तो देखाएको छ नि, तर यो चाहिँ सानै खोला चाहिँ हो, तर बारे पछाडि बारेर ठुलो बनाएको हुँदो रहेछ। यस्तो हुँदो रहेछ साथीहरू।
फुल लगाएर होइन सुन्दर होइन।
फुल फुलेको मौसममा गीत गाउँदा होइन, शीतल हावा आइरहेछ। साउथ कोरियाको एउटा सानो ठाउँ, यहाँ एउटा इतिहास झल्काउने खालको के हो यो बनाइएको रहेछ, बुझिनँ मैले चाहिँ। हामी चाहिँ घुम्दै घुम्दै खोलाको वारिपट्टि आइसकेको छौँ। अनि यस्तो हुँदो रहेछ हेर्नु त, कोरियामा चाहिँ ढुङ्गामा खालि खोपेर यसरी लेखेको हुँदो रहेछ। नेपालमा चाहिँ शेर्पाहरूले उठाएर लेख्थ्यो, यहाँ चाहिँ खोपेर यसरी कलर गरेर लेखेको हुँदो रहेछ। यो त अब वर्षौँ वर्ष होइन, यो त जुगौँ जुग भयो है, यस्तो तरिकाले लेखेको हुँदो रहेछ। केही कुराको यो चाहिँ दस्तावेज पनि हुने रहेछ भविष्यमा हेर्दा चाहिँ। अनि यतातिर आउने हो भनेदेखि यहाँनिर एउटा बस्ने ठाउँ बनाइएको रहेछ टक्कसँगले। एउटा हाँस बुढो भएछ, यस्तो गर्ने सारङ्गेयो गर्ने, सारङ्गेयो गर्ने यस्तो रहेछ। अब यहाँ उहाँ अलिक मर्न आँट्नु भएको छ उहाँ
अलि बिरामी हुनुहुन्छ है क्या?
बिरामी हुनुहुन्छ। अनि यहाँ चाहिँ फुल फुलेको मौसम। यसरी हामी चाहिँ खोलाको शीतल हावा खाँदै खाँदै सुन्दर दृश्य हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ तल झर्छौँ। मेरो साथमा हुनुहुन्छ अनवरत रूपमा मलाई क्यामराम्यानमा सहयोग गर्नुहुने सागरजी, सागर भट्टराईजी हुनुहुन्छ। यस्तो यस्तो छ है, यस्तो खालको छाना भएको घरहरू पनि रहेछ। यहाँदेखि यता चाहिँ जङ्गल पनि हो। अब हामी छुछाजाङतिर लाग्यौँ। यस्तो है, यहाँदेखि उता चाहिँ जङ्गल छ।
धेरै टाढा हिँड्दै पर्छ
हजुर
माथि धेरै टाढा हुन्छ जस्तो छ। अहिले आएर खोलाबाट जानुपर्छ, पुलबाट। नै म त अहिले भोलिदिएर
ओके, ल हामी निकै पर आइसक्यौँ। हाम्रो त्यो पुलबाट हामी आएको थियौँ भने अब चाहिँ हामी यो खोलातर्फ लाग्छौँ।
त्यहाँबाट जान मिल्छ है, माथिबाट जानु।
यो बाटो जाउँ त, मान्छे हिँड्ने बाटो त यो हो।
यो त मान्छे हिँड्ने बाइक साइकल।
साइकलहरू आयो भने त्यताबाट जान्छ। अब नि एउटा टिकटक बनाऊँ ल। यहाँ चाहिँ एक स्टेप हाइट रहेछ, त्यो ओह्रालो बग्नु नदिएर ठ्याक्क ब्रेक लगाएर ड्याम जस्तो बनाएर चाहिँ अनि दुई स्टेप बनाइएको छ यहाँ चाहिँ। अब यो हेर्दा ठुलो देखिए पनि पानी चाहिँ एकदम होचो हुन्छ यहाँ चाहिँ, यस्तो छ। त्यहाँ पर एउटा पहेँलो फुल फुलेको रहेछ, पहेँलपुर, त्योसम्म हामी जान्छौँ। यहाँ के रहेछ, यहाँदेखि त जमाएर शान्त बनाएको रहेछ। यो चाहिँ माथिल्लो स्टेप। अस्ति नै हामीले त्यो फुल फुलेको बेलामा चाहिँ यो एरियामा हामी गएका थियौँ, त्यो एरियाबाट चाहिँ। अनि आज चाहिँ हामी अलिकति तल्लो भागबाट आयौँ। यहाँको यो फुल हेर्दाखेरि चाहिँ एकचोटि जाउँ जाउँ लाग्यो के साथीहरू, हेर्नु त यस्तो रहेछ। त्यही भएर यो फुल भएको एरियामा चाहिँ हामी जाँदैछौँ। मेरो पछि साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू नै एकजना साथी हुनुहुन्छ, अनि अरू त यहाँको दुईजना चाहिँ कोरियनहरू रहेछ। जोडी जोडी आइरहेछ, हामी पनि जोडी नै आएको। यहाँ पनि रहेछ एउटा फोटो खिच्ने ठाउँ चाहिँ होइन। ओ यहाँ चाहिँ राम्रो रहेछ ल। यो सिनलाई चाहिँ त मजाको बनाएर ल कोरियामा यो जुन महिनामा फुल्ने स्पेसल फुल चाहिँ यही हो है। जताततै यो फुल देखिन्छ, एकदम राम्रो राम्रो। ल यहाँ चाहिँ एउटा फोटो खिच्नु पऱ्यो क्या रोकिएर। साथी आउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। आहा, ओइ मौरीले झन्डै हान्यो है मलाई। ल हाम्रो साथी एकदम स्पेसल तरिकाले फोटो खिच्दै हुनुहुन्छ फुलको। उहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। हेलो सागरजी, नमस्ते।
नमस्ते।
त्यताबाट?
यताबाट साह्रै आउँदो रहेछ यार। यता हुन्छ, यता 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 यता।
ओ ल सागरजी, कस्तो भयो त आजको हाम्रो भ्रमण आइतबारको दिन?
ठिकै भयो। अब आइतबार पनि सब साँझ आएर रमाइलो भयो।
भोलिदेखि त अब काममा जानुपर्छ।
भोलिदेखि ड्युटी जानु पनि पर्ने हुन्छ।
तर रुममा बस्दा मात्रै नभएर यसरी बाहिर निस्क्दा रिफ्रेस महसुस चाहिँ हुन्छ है, है एकदम होइन।
रिफ्रेस महसुस हुने, मन चाहिँ हल्का हुने, शरीर पनि एकदमै
यस्तो वातावरणमा टक्क शीतल ठाउँमा आएर एकदम प्रफुल्ल भइरहेछ।
ह्याप्पिनेस हुने मनमा
ठिकै छ, त्यसो भएदेखि तपाईँलाई पनि खुसी लागेछ, मलाई पनि खुसी लाग्यो, अनि राम्रो दृश्यहरू पनि हेर्न पाइयो होइन।
एकदम। हजुर,
त्यस तपाईँ र मेरो कोरिया बसेको एउटा यो चाहिँ मेमोरी बन्यो है, अब
मेमोरी बन्यो सधैँलाई यो चाहिँ एउटा एकदमै इतिहासै भयो।
सधैँलाई रह्यो नि त होइन, एउटा इतिहासै भयो भनौँ न। तपाईँ र म पहिला कहिले भेटेको थियौँ त?
नै कहिले भेट्यो
त्यो कोरिया आएर होइन, यहीँ एकैचोटि भेट भएको मान्छे हो हामी, तपाईँ हामी।
हामीले सोचेको थिएन होइन, भेट होला यस्तो आइएला सँगै होइन, कोरिया गइएला।
हजुर, जस एउटा रमाइलो पल तपाईँ हाम्रो होइन, आजको भ्रमणको एउटा भिडियोलाई चाहिँ मैले कैद गरेको छु, पछि तपाईँ पनि हेर्नु होला है त।
ओके, हस्,
अनि एकचोटि लास्टमा के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई चाहिँ, युट्युबमा हुनुहुन्छ, टिकटकमा, फेसबुकमा,
ठिकै छ, राम्रै छ। हाम्रो पर्जन सरले चाहिँ भ्लगहरू राम्रो कोरियाको बारेमा जानकारी दिनुभएको छ, आफ्नो बसेको क्षेत्रको बारेमा अनि गएको रमाइलो ठाउँहरूको बारेमा। ठिकै छ, राम्रै छ।
लाइक कमेन्ट सेयर यसो होइन?
लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला, धेरैभन्दा धेरै गरिदिनु होला यही भन्न चाहन्छु।
हजुर, हस्, एकदम धन्यवाद तपाईँलाई पनि है त।
हस्, ल, हस्।
ल साथीहरू, आज चाहिँ अब यसो गरेरै आजको हाम्रो आइतबार चाहिँ सकियो। दिउँसो केही हामी सरसफाइ र आराम गर्ने कामसँगै बेलुकाको छोटो समयलाई पनि हामी सदुपयोग गर्नु भनेर चाहिँ यसो रिफ्रेसमेन्ट हुनु भनेर यो ठाउँमा चिसो हावा खान आएको थियौँ। अब त यहाँनिर चन्द्रमा पनि यहाँ माथि देखिन थालिसकेको छ, ओह यहाँ देख्न सक्नुहुन्छ। अनि लगभग अब रात पर्न लागिसकेको छ। अब चाहिँ हामी यो हाम्रो पछाडि एरिया हो, यो एरियामा हामी बस्छौँ, यो एरियातिर अब हामी लाग्दैछौँ। भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट, सल्लाह, सुझाव पनि दिनुहोला। अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। म जहाँ पुग्छु, जे गर्छु, त्यहाँको वस्तुस्थिति र मेरो जीवनशैलीको कुराहरू चाहिँ तपाईँहरू समक्ष पस्किने नै छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।